बैतडीको पुर्चौडीमा एकै घरका दुई बालकको 6 दिनको अन्तरालमा मृत्यु भएपछि गाउँ शोकमग्न बनेको छ। नगरपालिकाको वडा नम्बर 10 महरा गाउँका दुवै बालकको ज्वरो र अन्य समान लक्षण भएका रोगको कारण ज्यान गएको हो। रोगबारे पुष्टि हुन बाँकी रहेको वडा नम्बर 10 का वडाध्यक्ष हिक्मत बहादुर विष्टले जानकारी दिनुभयो। स्थानीय कैलाश महरा र मानमती महराका 13 वर्षीय छोरा विनोद महरा र 10 वर्षीय छोरा विकास महराको निधन भएको वडाध्यक्ष विष्टले जानकारी दिनुभयो। महरा दम्पतिका दुई मात्रै सन्तान रहेका थिए। कक्षा 7 मा अध्ययनरत विनोदको फागुन 11 गते बिहान निधन भएको थियो भने कक्षा 5 मा अध्ययनरत विकासको फागुन 16 गते उपचारका लागि अस्पताल लैजाँदै गर्दा ज्यान गएको हो। मृतक दुवै बालकमा उच्च ज्वरो, बान्ता, जिउ दुख्ने तथा कमजोरी देखिने जस्ता लक्षण देखिएको बताइएको छ। सुरुमा सामान्य ज्वरो भन्दै हेलचेक्राइ गर्दा अवस्था गम्भीर बनेको वडाध्यक्ष विष्टको भनाइ छ। स्थानीयका अनुसार माघ महिनादेखि नै सोही प्रकृतिका लक्षण भएका बिरामी गाउँमा देखिन थालेका थिए। हाल गाउँमा थप 15 जना सोही लक्षण भएका बिरामी रहेको वडाध्यक्ष विष्टले बताउनुभयो। घटनापछि स्थानीयले नगरपालिकाको स्वास्थ्य शाखामा खबर गरेका थिए। त्यसपछि जिल्ला स्वास्थ्य कार्यालय र नगरपालिकाको समन्वयमा चिकित्सक, स्वास्थ्यकर्मी र ल्याबसहितको टोली शनिबार गाउँ पुगेको छ। टोलीले बिरामीहरूको स्वास्थ्य परीक्षण, नमुना संकलन तथा आवश्यक उपचार सुरु गरेको जनाइएको छ। लगातार दुई सन्तान गुमाएपछि महरा दम्पति गहिरो मानसिक आघातमा रहेको स्थानीयले बताएका छन्। घटनापछि गाउँभरि शोकसँगै त्रासको वातावरण बनेको छ। स्थानीयवासीहरूले प्रभावकारी उपचार, राहत तथा मनोसामाजिक सहयोग उपलब्ध गराउन माग गरेका छन्।